भरतपुर महानगरपालिकाका प्रवक्ता वडा नम्बर 10 वडा कार्यालयका वडा अध्यक्ष अरुण पीडित भण्डारी सरलाई म आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। समुद्घाटन कार्यक्रमका प्रमुख अतिथि भरतपुर महानगरपालिकाका प्रमुख रेणु दाहालज्यूलाई आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। जिल्ला समन्वय समितिका कृष्णकुमार डल्लाकोटीलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। समितिका प्रतिनिधि कृष्ण प्रसाद अधिकारीज्यूलाई म आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी भरतपुर महानगरपालिकाका उपप्रमुख पार्वती अधिकारीज्यूलाई, पार्वती शाह ठकुरीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। प्रमुख जिल्ला अधिकारी श्री असमान तमाङज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। भरतपुर महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री रामबन्धु सुवेदीज्यूलाई म आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। प्रहरी उपरीक्षक ओम प्रसाद अधिकारीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। समाजसेवी कृष्णराज लवलीज्यूलाई, नेउपाने लवलीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन वडा नम्बर 1 का वडा अध्यक्ष, वडा नम्बर 2 का वडा अध्यक्ष पूर्णबहादुर श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। वडा नम्बर 3 का वडा अध्यक्ष चन्द्रमित्र पण्डितज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 4 का पार्वती विकज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। पवित्र केसीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु र गीता कुमारी शर्माज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। महाशाखाका सिनियर डिभिजन इन्जिनियर श्री रत्न लामछानेज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। आर्थिक विकास महाशाखाका श्री तेजेन्द्र पौडेल सरलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। आर्थिक प्रशासन महाशाखाका प्रमुख श्री जगन्नाथ अर्यालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। वातावरण तथा विपद व्यवस्थापन महाशाखाका वरिष्ठ इन्जिनियर श्री विराट घिमिरेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। सामाजिक महाशाखाका प्रमुख शान्त पौडेलजीलाई म अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। प्रतिनिधिहरूलाई अतिथिको आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। नेकपा एमालेका नरेन्द्र खड्काज्यूलाई आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। नेपाली काङ्ग्रेसका गणेश गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। नेकपा माओवादी केन्द्रका हरिकृष्ण चापागाईँज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। नेकपा एकीकृत समाजवादीका अनन्तराज चापागाईँलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। र टोल विकास संस्थाका पृथ्वी टोल विकास संस्थाका अध्यक्ष विष्णु कोइरालाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। परिवेश टोलका विकास संस्थाका अध्यक्ष लीलाधर पौडेलज्यूलाई, त्यसै गरी हरिश्चन्द्र घिमिरेज्यू, अतिथिज्यूहरूलाई स्वागत गरिदिनु हुन यसै वडाका वडा सदस्य श्री बलराम जोशीज्यूलाई म अनुरोध गर्दछु।
भरतपुर महानगरपालिका वडा नम्बर 10 को नवनिर्मित भवन समुद्घाटन समारोहका सभाध्यक्ष, भरतपुर महानगरपालिकाका प्रवक्ता एवं 10 नम्बर वडाका वडाध्यक्ष श्री अरुण पीडित भण्डारी, यो प्रमुख अतिथि भरतपुर महानगरपालिकाका मेयर श्रद्धेय रेणु दाहालज्यू, त्यसै गरी विशिष्ट अतिथि जिल्ला समन्वय समितिका प्रमुख एवं प्रतिनिधिज्यू, विशिष्ट अतिथिमा जिल्ला प्रशासनका प्रमुखज्यू, त्यसै गरी विशिष्ट अतिथिमा जिल्ला प्रहरी प्रमुखज्यू, 10 नम्बर सबै एक नम्बर वडादेखि 29 वडाका सम्पूर्ण वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, महाशाखाका प्रमुख उपप्रमुखज्यूहरू, टोल विकास संस्थाका अध्यक्षज्यूहरू, त्यसै गरी विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने व्यक्तित्वहरू, राजनैतिक प्रतिनिधिज्यूहरू, 10 नम्बर वडाका जनप्रतिनिधिज्यूहरू, कर्मचारी मित्रहरू, उपस्थित सम्पूर्ण महानुभावहरू र स्वयंसेविका दिदीबहिनीहरू, सबैलाई र पत्रकार बन्धुहरू, भरतपुर महानगरपालिका वार्ड नम्बर 10 को तर्फबाट म न्यानो अभिवादन टक्राउन चाहन्छु। आज हामी 10 नम्बरवासी धेरै उत्साहित छौँ। यो मानेमा कि हाम्रा 29वटा वडा मध्येको भरतपुर महानगरपालिकाको मुटुमा रहेको 10 नम्बर वडामा नवनिर्मित यो विशाल भवन हामीले उद्घाटन गर्न पाउँदा हामी यसै पनि गर्ववान्वित भएका छौँ। यो श्रेय जिल्ला समन्वय समिति र भरतपुर महानगरपालिकालाई जान्छ, किनभने उहाँहरूको अग्रसरतामा आज यो विशाल भवन बनेको छ। वास्तवमा यो क्षेत्रमा यो भवन यो मानेमा ठिक छ कि हामीले हरेक कार्यक्रम गर्दा भरतपुर महानगरपालिकाको मुटुमा रहेको यो भवनले अरू वडाहरूलाई पनि एउटा सन्देशमूलक एउटा दिने सन्देश दिने भएको हुनाले र यसै गरी विभिन्न वडामा अहिले बनिरहेको भवन छ। जब जनप्रतिनिधिहरू निर्वाचित भएर आइसकेपछि र हामीलाई बस्ने र काम गर्ने अवस्था त्यति राम्रो थिएन, किनभने भवन जीर्ण अवस्थामा थियो र अहिले सबै वडामा भवन बन्ने क्रममा छ र त्यसमा नै पनि 10 नम्बर वडामा आज हामी यो भवनको समुद्घाटन उद्घाटन गर्न गइरहेका छौँ। र म सम्पूर्ण अतिथि, प्रमुख अतिथि, अतिथि र सम्पूर्ण महानुभावहरूमा 2078 सालको बडा दसैँ, शुभ दीपावली, छठ लगायत सम्पूर्ण चाडपर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हामीले 10 नम्बरमा धेरै काम गऱ्यौँ।
तथापि कहीँ कतै गर्दा गर्दै रहल पहल कतै रहेको छ भने त्यो पनि हामी सम्पन्न गर्ने जमर्को गर्दैछौँ। र अहिले हामीले जनप्रतिनिधि भएर आइसकेपछिको अवस्था र त्योभन्दा अगाडिको अवस्थालाई दाँजेर हेर्दा साँच्चै भन्नुपर्दा धेरै परिवर्तन भएको छ। विकासले फड्को मारेको छ। यो फड्को मार्न सबै जनप्रतिनिधिहरू, खास गरी महानगरका मेयर, उपमेयर साहेब लगायत कर्मचारी मित्रहरूको ठुलो सहयोगले यो सफल हुन सकेको छ।
प्रमुख अतिथि भरतपुर महानगरपालिकाका मेयर साहब रेणु दाहालज्यूबाट पानसमा बत्ती बाली समुद्घाटन गरिदिनु हुन म विनम्रतापूर्वक अनुरोध गर्दछु। युरोपियन युनियन युएनडिपीका परियोजनाका संयोजक सुशान्त शर्माज्यूद्वारा भरतपुर महानगरपालिका वडा नम्बर 10 मा फायर हाइड्रेन्ट समुदाय स्तरीयमा पानी ट्याङ्की, खानेपानी तथा उद्धार सामग्री, प्राथमिक उपचारका सामग्री हस्तान्तरण गरिदिनु हुन म अनुरोध गर्दछु। परियोजनाका संयोजक सुशान्त शर्माज्यूद्वारा भरतपुर वडा नम्बर 10 वडा कार्यालयलाई सामान हस्तान्तरण गर्ने कार्यक्रम सकिएको छ। विकास जोखिम नियन्त्रणका सामान हस्तान्तरण गरिदिनु हुन युएनडिपीका संयोजक सुशान्त शर्मा सरलाई युरोपीय भरतपुर हाइट टोल विकास समितिका अध्यक्ष शिवराज गिरी सरलाई शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन म अनुरोध गर्दछु।
यो मेरो मात्रै नभइकन भरतपुर महानगरको सबै वासीहरूको आत्माको एउटा आवाज हो भन्ने मलाई लाग्दछ। महानगरले गरेका विभिन्न किसिमका विकासका गतिविधि होस्, त्यो फेसिलिटेसनका गतिविधि होस् र अहिले तत्कालै हामीले जुन सहरी विकासको, सहरी जोखिमको लागि न्यूनीकरणका निमित्त जुन उपकरणहरू हामीले पायौँ, प्राप्त गऱ्यौँ, यो यहाँ मात्रै नभइकन विभिन्न वडा र विभिन्न टोल टोलमा यो पुगेको छ। यसको प्रयत्न महानगरकै प्रयत्न हो र वडाको पनि प्रयत्न हो। यो सबै विषयलाई समष्टिगत रूपमा हेर्दा हामीलाई कुनै पहाड चढ्दाखेरि चढ्दै गर्दा धेरै कष्ट त भोग्छौँ, तर पहिले हामीले प्रण गरेको हुन्छौँ त्यो पहाड चढ्छौँ र त्यो कष्ट भोग्दै गर्दा दुःख महसुस हुन्छ, तर त्यो गन्तव्यबाट हामी तल झर्छौँ। फर्किएर हेर्दाखेरि हामीले एचिभ गरेको, हामीले प्राप्त गरेको जुन गन्तव्यमा पुग्ने एउटा उपलब्धि हो, त्यसप्रति गर्व महसुस हुन्छ। झिना मसिना विषयहरू भए पनि समग्रमा हामीले फर्किएर हेर्दा हामीले प्राप्त गरेका विकास र हामीले प्राप्त गरेका सरसुविधाहरू र विषम परिस्थितिमा पनि हामी राज्यबाट, विशेष गरी अझ जिल्ला र नगरबाट हामी जति संरक्षित भयौँ, त्यो अझ एउटा गर्विलो विषय हो। यो स्वागत मन्तव्यका क्रममा सबैलाई स्वागत पनि गरियो, धन्यवाद पनि छ, तर करदाताको विषय छुट्यो। यो भवन बन्यो, यसमा महानगरले, वडाले, जिल्ला विकास समितिले यसलाई संयोजन गर्यो। यो अत्यन्तै सराहनीय विषय हो। हामी हिजोका दिनमा वडा कार्यालयमा सेवा लिन आउँदा जुन भोगाइ थियो हाम्रो, सेवाग्राही अलि तुच्छ प्रकृतिबाट प्रस्तुत हुनुपर्ने र सेवादाताहरू अलि भव्य तरिकाबाट प्रस्तुत हुने जुन थियो, यो यस भवनले हामीलाई त्यो भावबाट मुक्ति दिनेछ। अर्को एउटा विषय राख्न चाहन्छु, सेवाको चाप अनुसारको कर्मचारीको व्यवस्थापन नभएको विषय पनि म यहाँ राख्न चाहन्छु। जति सेवाको चाप छ वडालाई, त्यो चाप अनुसारको कर्मचारीको व्यवस्थापन नभएको हुँदा कर्मचारीहरूबाट अलिकति 20 मिनटमा भ्याउनु पर्ने काम 5 मिनटमा भ्याउनु परेपछि मान्छेलाई हताश त हुन्छ नि। त्यो हताशको पनि अब अवस्था त्रुटि हुन्छ होला। हिजो त कुर्सी टेबल राख्ने ठाउँ छैन भने कर्मचारी कहाँ राख्ने? अब त कुर्सी टेबलको पनि व्यवस्था प्रशस्त हुने भएपछि कर्मचारी पनि यहाँ व्यवस्थित हुन्छन् भन्ने अपेक्षा राख्दछु र हाम्रा सेवा अझै सुचारू हुनेछ, अझै सुमधुर हुनेछ र अझै सुविधाजनक हुनेछ भन्ने मैले विश्वास लिएको छु। र यो भवन बन्नुमा जे जति लोकल गभर्मेन्ट्सबाट प्रयत्न भयो, त्यसमा थोपा थोपाको रूपमा हामी करदाताबाट पनि हामीले सहयोग गरेका छौँ। म लगायत सबै करदाताहरूलाई पनि म बधाई दिन चाहन्छु र धन्यवाद दिन चाहन्छु।
पक्कै पनि हामीहरूले यसबाट सहज किसिमले सेवा सुविधा लिन सक्छौँ होला भन्ने मलाई लाग्दछ। र यो जुन भवन बनाउनेदेखि लिएर विपद व्यवस्थापनका सम्पूर्ण कामहरू गर्नको लागि सहयोग गर्ने विभिन्न सङ्घ संस्था, भरतपुर महानगरपालिका, समन्वय इकाइ, यी सबैलाई धन्यवाद दिँदै यो कार्यक्रममा खट्नुहुने हाम्रा जनप्रतिनिधिदेखि लिएर कर्मचारीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र त्यसको साथसाथै अब आउँदा दिनहरूमा हामीले यस कार्यालयबाट लिइने सेवा सुविधाको लागि सहज बनाउनुहुने सम्पूर्ण व्यक्तित्वज्यूहरूलाई पनि धन्यवाद दिँदै यो वार्ड कार्यालय र यहाँको विपद व्यवस्थापन जुन आजको यो कार्यक्रम उद्घाटन कार्यक्रम भइरहेको छ, यो कार्यक्रमले अझ बढी सफलता मिलोस् र यहाँबाट अझ बढी सेवा सुविधा जनताहरूले सहज किसिमले लिन पाउन् भन्ने आफ्नो मन्तव्य र पार्टीको तर्फबाट शुभकामना दिन चाहन्छु। साथै यही अवसरमा विजयदशमी 2078 शुभ दीपावली र छठ पर्वको शुभकामना आदान प्रदान कार्यक्रम पनि भएको हुनाले सम्पूर्ण व्यक्तित्वज्यूहरूमा, सम्पूर्ण हिन्दू धर्मावलम्बीहरूलाई यो तीनवटै चाडपर्वको शुभकामना मेरो व्यक्तिगत तर्फबाट र नेकपा एमाले वार्ड नम्बर 10 को तर्फबाट शुभकामना व्यक्त गर्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्दै यहाँबाट बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
यस आयोजित कार्यक्रममा सञ्चालक समितिले जुन मलाई नेपाली काङ्ग्रेसको तर्फबाट शुभकामनाको दुई शब्द व्यक्त गर्ने जुन अवसर प्रदान गर्नुभयो, सर्वप्रथम त म त्यसको लागि यहाँहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। आज यो सुखद क्षणमा यो वडा नम्बर 10 का सम्पूर्ण निवासीहरू मात्रै नभएर भरतपुर महानगरपालिकाका सम्पूर्ण नागरिकहरूको मनको सङ्गम हुने स्थलमा आज हामीले एउटा नयाँ भवन प्राप्त गरेका छौँ, जस भवनमा हाम्रा नागरिकहरूले, वडावासीहरूले पाउनुपर्ने सुविधाहरू, सेवाहरू सहज रूपमा प्रदान हुनेछ भन्नेमा म विश्वास राख्दछु। र अहिलेको 21औँ शताब्दीमा नवनिर्मित भवन अवश्य पनि प्राविधिक युक्त छ, म भित्र गएर हेरेको छैन, छ। र यो प्राविधिक युक्त भवनमा सबै कुराको व्यवस्थापन उत्कृष्ट हुनेछ भन्नेमा पनि म विश्वास गर्दछु। र यो सुखद क्षणमा यो वडावासीले यो नयाँ भवन पाउनु अति गौरवको कुरा हो। यो हामी सम्पूर्ण वडावासीहरूको लागि यो गौरवको प्रतीक हो, जुन भवनमा हाम्रा समस्याहरूको समाधान सहज रूपले हुनेछ र अन्यायमा परेका पीडितहरूको जुन एउटा न्याय पाउनेछ, यो हामी सबैको विश्रामको स्थल हुनेछ भन्नेमा म विश्वस्त गर्दछु। र खुसीका र यो विजयदशमी 2078 तथा दीपावली र छठ पर्व लगायतको पावन अवसरमा म मेरो व्यक्तिगत तर्फबाट र नेपाली काङ्ग्रेसको तर्फबाट सम्पूर्ण महानुभावहरूमा र यहाँहरूको परिवारहरूमा सुख शान्ति समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। र यति भन्दै गर्दा म भर्खरै यो नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनबाट मैले नेपाली काङ्ग्रेस भरतपुर 10 को सभापतिको पद सम्हालेको छु। र यो नयाँ भवन जुन निर्मित नयाँ भवनको विषयमा यसो मैले चर्चा गर्दाखेरि, जिज्ञासा राख्दाखेरि यो भवन कसरी बन्यो र यसले कुन कुन चरणमा यसले चरणहरू के कसरी पार गर्यो, यो चाहिँ यसमा कानुनी मान्यता र सामाजिक परम्परा र सामाजिक मान्यतालाई आत्मसात गरियो कि गरिएन र यसका सबभन्दा यसलाई विधि र विधान, प्रविधि र जुन पारदर्शिता हो त्योलाई सार्वजनिक गरियो कि गरिएन भन्ने कुराहरू मैले मेरो बुझाइमा आएको छ। र म एउटा पार्टीको प्रतिनिधिको हिसाबले यो कुरा पनि यहाँहरू सबैमा म जानकारी निवेदन गर्न चाहन्छु। र यो खुसीको क्षणमा म अरू धेरै तिक्तताहरूमा अपनाउन तिक्तता कुराहरू शब्दहरू म राख्न चाहन्न, किनकि आज हाम्रो खुसीको क्षण छ। हाम्रो विजयदशमीको पावन अवसरमा म कसैलाई पनि म तिक्तता शब्दहरू व्यक्त गर्न चाहन्न। र व्यक्तिगत व्यष्टिमा जे जस्तो भए पनि समष्टिमा हाम्रा वडाध्यक्षको जो टिमले यो नयाँ भवन निर्माण गरेर वडावासीलाई एउटा सुविधा दिने हिसाबले जुन बनाउन सफल हुनुभयो, त्यसको लागि म समष्टिमा यो टिम वडाध्यक्षको टिमलाई म धन्यवाद दिन चाहन्छु भन्दै पुनः विजयदशमीको पावनको अवसरमा सम्पूर्णमा शुभकामना व्यक्त गर्दै मेरो संक्षिप्त भनाइ यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।
किनभने विगतलाई सम्झन लाग्छ, 20औं वर्षदेखि भरतपुर वार्ड नम्बर 10 मा बसेर वार्डको सेवा सुविधा लिने क्रममा कहिलेकाहीँ त छाता ओढेर पनि हामी भित्र जानुपर्ने अवस्था थियो। र मैले यहाँका आदरणीय अध्यक्षज्यूहरूलाई भन्ने गर्थेँ, कमसेकम महानगरपालिका, त्यो बेलामा नगरपालिका नै थियो, नगरपालिकामा यसो बजेटको माग गरेर कमसेकम एउटा जनताहरूलाई सेवा सुविधा लिन त राम्रो भवनको व्यवस्थापन गर्नुहोस् न, पहिलो सुविधा त्यसमा दिउँ, बरु बजेट कटाएर भए पनि भवन निर्माण गरौँ भनेर मैले बारम्बार अनुरोध पनि गर्ने गर्थेँ। र संयोग पछि हाम्रो आदरणीय अरुण दाई यसको वार्ड अध्यक्ष भइसकेपछि मैले पनि उहाँलाई बारम्बार पनि यो काम सबभन्दा पहिले गर्नुपर्छ दाजु भनेर अनुरोध पनि गर्थेँ। र आदरणीय मेयर साहब र उपमेयर साहबदेखि लिएर हाम्रो जिल्ला समन्वय समिति सबैको सहयोगद्वारा र यहाँका सम्पूर्ण वार्ड अध्यक्ष सदस्य लगायत सम्पूर्ण जनप्रतिनिधिहरू र सम्पूर्ण टोलवासीहरूको पनि सक्रियताका साथ आज हामीले जुन नयाँ भवनको अगाडि आएर समुद्घाटन कार्यक्रममा समावेश भएर हामीहरूले यो देख्न पाएका छौँ। यो हामी सम्पूर्ण टोलवासीहरूको नभइकन, सम्पूर्ण वार्डवासी नभइकन नेपालको केन्द्रबिन्दुमा रहेको यो भरतपुर महानगरपालिकाको स्मार्ट सिटी बनाउने अवधारणालाई पनि यसले अवश्य पनि पुरा गर्नेछ भन्ने मलाई लागिरहेको छ। र आदरणीय उपस्थित महानुभावहरू, अब समय छोटो छ, धेरै कुरा नगरौँ। अब विशेष गरेर हामीहरूले यो भवन मात्र भएर पनि हुँदैन, यसका सेवा सुविधाहरू, यसको व्यवस्थापन पनि अब राम्रोसँग हुन सक्नुपर्छ। जनताहरू के चाहन्छन् भन्दा छिटो छरितो सेवा सुविधाहरू चाहन्छन्। साँच्चै नै स्मार्ट सिटी अन्तर्गत यो सेवा सुविधालाई पनि स्मार्ट सेवा सुविधामा हामीले परिणत गर्न सक्नुपर्छ। समस्या निकै नै हुन्छन्, समस्या भनेको समाधान गर्दै जाने कुरा हुन्। एकपछि अर्को समस्याहरू यो निरन्तर यो बढ्ने प्रक्रिया हो। आज एउटा विकास गर्यो, त्यो विकासलाई फेरि हामीले डिस्पोज गरेर त्यसलाई भत्काएर फेरि नयाँ विकास गर्नुपर्ने हुन्छ। यो समयको माग हो र हामीलाई यो विकास निर्माणको कामहरूमा सबैलाई सायद चित्त बुझ्दैन होला, तर पनि हामी सम्पूर्ण टोलवासीहरू, सम्पूर्ण वार्डवासीहरू आएर यो सामूहिक कार्य हो, सामूहिकतामा सबैको सकारात्मक सोच राखेर अगाडि बढौँ र यो टोल, यो भरतपुर महानगरपालिकाको वार्ड नम्बर 10लाई अझ कसरी व्यवस्थित तरिकाले विकास गर्न सकिन्छ, यसलाई कसरी उदाहरणीय बनाउन सकिन्छ भन्ने हिसाब किताबले अगाडि बढौँ। यहाँ कुनै पनि पार्टी, यो पार्टी त्यो पार्टी भन्ने किसिमको सोच नराखौँ, यसमा सकारात्मक सोच राखेर अगाडि बढ्न सके नै बल्ल हाम्रो यो 10 नम्बर वार्डको विकास पनि हुन सक्छ जस्तो मलाई लाग्छ। र अन्तिममा अब धेरै महानुभावहरू हुनुहुन्छ कुरा राख्नलाई, उहाँहरूले राख्नुहुनेछ भन्दै विजयादशमी, तिहार र छठ पर्वको उपलक्ष्यमा सम्पूर्ण वार्ड नम्बर 10 वासीहरूलाई नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र मेरो व्यक्तिगत तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म यहाँबाट बिदा हुन्छु। हस्त अभिवादन, नमस्कार।
समयदेखि हामी वार्डवासीहरू साह्रै पीडित भएर सेवा लिइरहेका थियौँ। घर भवन पनि एकदम जीर्ण थियो र कर्मचारीहरू पनि अपुग नै थियो। यस्तो परिस्थिति गुज्रदै गर्दा अहिले हामीले नयाँ भवन पाएका छौँ र यस वडाका जनप्रतिनिधिहरूको क्रियाशीलता र महानगरको संरक्षणमा आज यो विशाल सुविधा सम्पन्न भवन उद्घाटन समारोहमा सहभागी भई आगामी दिनमा सहज सेवा लिन पाउने भएको हुँदा म अत्यन्तै खुसी व्यक्त गर्दछु। यसको अलावा यस वार्डको विकास निर्माणमा वार्ड अध्यक्ष अरुण पी भण्डारीको नेतृत्वमा धेरै कामहरू पनि भएका छन्, जुन हामीले देखिरहेका छौँ। र महानगरले पनि हामीलाई दिनुपर्ने सेवा सुविधा विकास दिएकै छ र धेरै ठाउँमा विकास पनि भइरहेको छ। यसको त अब उदाहरण दिनु नपर्ला। र यसको साथै हामी वडावासीहरू एकदम हर्षित पनि छौँ। आज सुविधा सम्पन्न भवन पाउँदै गर्दा चितवनको मुटु भनेर चिनिने भरतपुर वडा नम्बर 10 एकदम राम्रो भएको छ। अब हामीले पहिलाको जस्तो दुःख पाउने छैनौँ र सेवा सुविधा हामीले प्राप्त गर्नेछौँ भन्दै म र मेरो पार्टीको तर्फबाट सबैजनामा अभिवादन व्यक्त गर्दछु, बिदा हुन्छु, धन्यवाद।